लोकतन्त्रलाई परमादेश होइन, जनादेश, खास गरी मङ्सिर 4 गतेको निर्वाचनबाट जनादेश मार्फत बलियो देशलाई स्थिरता दिन सक्ने खालको मजबुत सरकार, देशको विकासलाई अगाडि बढाउन सक्ने खालको, देशमा सुशासन दिन सक्ने खालको स्थिर सरकार, यसको व्यवस्था हामी मङ्सिर 4 गतेको निर्वाचनबाट गर्दैछौँ। यसकारण म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अघि उहाँले भन्नुभए जस्तै यो निर्वाचन एउटा साधारण आवधिक निर्वाचन मात्रै होइन, यो निर्वाचन वास्तवमा एउटा असाधारण निर्णय गर्नुपर्ने, देशको निर्णय गर्नुपर्ने, देश जित्ने कि हार्ने भन्ने कुराको टुङ्गो लाग्ने निर्वाचन, यस्तो फैसला गर्नुपर्नेछ यस निर्वाचनबाट। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यो निर्वाचनलाई हामीले सार्थक निर्वाचन र देशका निम्ति देशको हितको पक्षमा फैसला गर्ने गरेको निर्वाचनको रूपमा यसलाई अगाडि बढाउन म सबैलाई योगदान गर्न आग्रह गर्न चाहन्छु। आज विभिन्न पार्टीहरू परित्याग गरेर, सत्तामा भएका पार्टीहरू परित्याग गरेर, सरकार चलाइरहेका पार्टीहरू परित्याग गरेर प्रतिपक्षमा रहेको नेकपा एमालेमा केही साथीहरू प्रवेश गर्नुभएको छ। यो साधारण कुरा होइन। खाउला लाउला भनेर त सरकार हुने पार्टीमा जान्छन् मान्छे। खाउला लाउला भनेर होइन, देश बनाउला भनेर आज नेकपा एमालेमा साथीहरू प्रवेश गरिरहेको छ। म नेकपा एमालेको तर्फबाट सम्पूर्ण साथीहरूलाई यस प्रवेश अभियानमा नेकपा एमाले भित्र हार्दिक स्वागत गर्न चाहन्छु। अब तपाईहरू नेकपा एमालेको एउटा बृहत परिवारका सदस्यहरू हुनुभएको छ। एमाले परिवार देशमा सुशासन, शान्ति सुव्यवस्था ल्याउने परिवार, भ्रष्टाचार विरुद्धको अभियान चलाउने र भ्रष्टाचार नियन्त्रण गर्ने यो परिवार, देशमा विभिन्न क्षेत्रमा विभिन्न ढङ्गले समृद्धिका सपना देख्ने, समृद्धिका दृष्टिकोण अगाडि सार्ने, बाटा र उपायहरू अगाडि सार्ने र देशलाई समतामूलक समृद्धि, समृद्धि क्षमतासहितको अधिकार र अवसरमा सबैको पहुँच र त्यसलाई उपयोग गर्ने क्षमता, सामर्थ्य अभिवृद्धि, त्यसका निम्ति लाग्ने पार्टी। यसमा साथीहरू समाहित हुनुभएको छ। म सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। फेरि पनि यहाँ नयाँ पुरानो भनेर कुनै भेदभाव होला त्यो ठान्नु पर्दैन। पुरानाहरूले, एमालेका पुराना साथीहरूले त त्याग तपस्या बलिदान गर्दै आउनु भएकै छ, गरिरहनु भएको छ। र नेकपा एमाले पुराना साथीहरूले आफू बलिदान गरेर पनि नयाँहरूलाई ठाउँ दिइ पनि रहनु भएको छ, ताकि नयाँ पुरानाको भावना मान्छेहरूमा नआओस्। हामी नयाँहरूले मौका पाएनौँ, कहिले पाउने हो र, यहाँ आएर पनि केही अर्थ छैन भन्ने नपरोस् भन्नका लागि पनि बलिदान गरिरहनु भएको छ स्वार्थहरूलाई पुराना एमाले। म एमालेका तमाम पुराना कार्यकर्ता कमरेडहरूलाई, नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले सुन्नुभएको छ, अघिल्लो निर्वाचन अगाडि एमालेमा प्रवेश गरे, समानुपातिकबाट 5 वर्ष सांसद भएर यसपल्ट सांसद नपाउँदा पार्टी छोडे। काशीनाथ अधिकारी परापूर्वकालमा एकपल्ट चुनाव लड्नुभएको थियो, एकपल्ट जित्नुभएको थियो। त्यसपछि खुरुखुरु काममा लाग्नुभएको छ, समानुपातिकमा पनि हुनुहुन्न, प्रत्यक्षमा पनि हुनुहुन्न।
अनि मैले पार्टीको झोला बोक्नु पर्यो भनेर कुनै गुनासो पनि छैन, खुरुखुरु काम गर्नुभएको छ। नेकपा एमालेको पन हो। अनि केही नबुझेर केही बुझी बुझिकन जानी जानिकन फलानु व्यक्तिले किन पाएन दुईजना मान्छेका लागि, फलानुले किन पाएन, फलानुले किन पाएन। अनि काशीनाथ जस्तो अरूले त हिजो अस्तिसम्म भन्नुहोस् न, यो कति 3 गतेसम्म, कहिले असोज 3 गतेसम्म, असोज 2-3 गतेसम्म सांसद रहिरहेका मान्छेले 48 सालदेखि सांसद भएका छन्, भएका छन्, भएका छन्, पद सुविधा ओहदा उप प्रधानमन्त्री पनि तिनीले खाएका छन्, गृहमन्त्री, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, अर्को मन्त्री, सञ्चार मन्त्री, पर्यटन मन्त्री, नागरिक उड्डयन मन्त्री, खेलकुद मन्त्री, युवा मन्त्री, महिला बाल बालिका मन्त्री, नखाएको कुनै मन्त्रालय छैन। यसपल्ट अस्ति असोज 2 गते बल्ल मुख खाली भएको छ, उसलाई किन बनाइएन भनेर फेरि रुवाबासी छ। अनि एकैजना मान्छेले मात्रै पाइरहनु पर्ने छ र काम कस्तो गरेको छ त्यो नभन्नु। पार्टीको पक्षमा एक शब्द कहिल्यै बोल्या होइन, पार्टीको हितमा एक शब्द बोल्या होइन, आन्दोलनको हितमा एक शब्द बोल्या होइन, अरू अरू प्रकारका तमासा देखाउनु पर्ने ठाउँमा तमासा देखाएको छ। अनि त्यस्तो मान्छेले एकाधले पाएन, स्वाभाविक हो नि, पालो गर्नु पर्दैन, अरूलाई पनि त पालो गर्नुपर्छ नि त। के असाधारण पार्टीको पक्षमा, देशको पक्षमा त्यस्तो असाधारण भूमिका भए पनि उहाँको भूमिका आवश्यक छ, उहाँ नभइकन पार्लियामेन्ट चल्दैन, उहाँ नभइकन देश हाँकिँदैन भन्ने स्थिति त होइन। यस्ता कुराहरूमा नलाग्न पनि म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै सेन्टिमेन्टमा बग्नुपर्ने आवश्यकता छैन। म के भन्न चाहन्छु भने नेकपा एमालेमा न्याय हुन्छ, तर न्याय खुदै, न्याय भनेको फेरि यस्तो चिज हो नि, न्याय अलिक सापेक्ष पनि हुन्छ, निरपेक्ष पनि हुँदैन। वास्तवमा भन्ने हो भने काशीनाथ अधिकारीले न्याय पाउनु भएको छैन। मैले खालि एउटा दृष्टान्त मात्रै भनेको, धेरैले न्याय पाएको छैन, धेरैले न्याय पाएको छैन। अनि कतिपय मान्छेहरूले पर्याप्त अवसरहरू पाएका छन्, आवश्यकताभन्दा बढी अवसर पाएका छन् र फेरि अवसरकै पछि कुदेका छन्, कामका पछि होइन। योगदान गर्नुपर्छ भन्ने भावना होइन, मैले पाउनुपर्छ, मैले पाउनुपर्छ, मैले के पाएँ यो मात्रैको हिसाब, अरूले के पाएन अरू पनि खट्या छन् भन्ने कुरा होइन। नेकपा एमालेको भावना त्यस्तो छैन, हुनु हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी देश बनाउने सङ्कल्पमा, समृद्ध नेपाल, सुखी नेपाली बनाउने सङ्कल्पमा हामी छौँ, त्यस सङ्कल्पमा हामी अगाडि बढ्छौँ। पालो त आइहाल्छ। अर्को कुरा, हामी निर्वाचन जित्नु पनि परेको छ। निर्वाचन जित्ने, सरकार ठिक ढङ्गले चलाउने, संसद ठिक ढङ्गले चलाउने र पार्टीभित्र कुनै प्रकारको गुटबन्दी हुन नदिने। अब गुटबन्दी नेकपा एमाले भित्र छैन, हुँदैन, हुन दिइँदैन कुनै प्रकारको गुटबन्दी। कोही काखा कोही पाखा, कोही नजिक कोही टाढा, कोही अवसरै अवसरले थिचिने, कोही अवसरको छेउ पनि पुग्न नपाउने, यस्तो खालको असमान र विभेदकारी व्यवहार पनि अब हुँदैन। एउटाले पाएपछि पाएको छ, पाएको छ, पाएको छ, पाएको छ, अर्कोले नपाएपछि नपाएको छ, नपाएको छ, यस्तो पनि हुँदैन। सकेसम्म सबैलाई यथोचित ढङ्गले योग्यता, क्षमता, योगदान सबै चिजको इतिहासको कदर गरेर जिम्मेवारी दिने परिपाटी, मूल्याङ्कनको आधारमा जिम्मेवारी दिने परिपाटी त्यो स्थापित गरिन्छ। विगतमा कमी कमजोरी भयो भने सच्याएर अगाडि बढ्न सकिन्छ, बिना पूर्वाग्रह हामी त्यस ढङ्गले लिन्छौँ। यो एउटा विशाल आन्दोलन हो। सानो चित्तले आन्दोलन बन्दैन। त्यसकारण नेकपा एमालेको चित्त विशाल छ, विशाल चित्तका साथ नेकपा एमाले अगाडि बढ्छ। म त्यसकारण सबै साथीहरूलाई त्यसरी अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिलेको सरकार महँगी त्यस्तै गरेर बढाएको छ र मान्छेहरूमा एउटा कस्तो भने यो के हुँदो रहेछ भने केही टाठा बाठाहरूले देशलाई जता मोड्यो त्यतै। हाम्रो समयमा पेट्रोलियम पदार्थमा 2 रुपियाँ बढ्यो भने उत्पात हुन्थ्यो, किनभने काङ्ग्रेस थियो, माओवादी थियो, अर्को थियो, अर्को थियो, तिनीहरूले उत्पात मचाउँथे, महँगी बढ्यो छोइसक्नु भएन भनेर। अहिले महँगीले आकाश छोयो, केही टाठाबाठा बोल्दैन, टाठाबाठा नबोलेपछि अरू जनतालाई थाहै नभए जस्तो हुँदो रहेछ। कुरु कुरु महँगीमा पैसा तिरेको छ, यतितिर भ्रष्टाचार छ। आज बिहान मात्रै पनि मैले भुटानी शरणार्थीका नेताहरूसँग भेटेका थिएँ। अहिले त लाखौँ रुपियाँ लिएर भुटानी शरणार्थी भन्ने भुटानी शरणार्थीको परिचय दिएर अमेरिका विदेश उडाउने त्यस प्रकारको धन्दा त्यो पनि चलाइराखेको छ। मैले 1,15,000 भन्दा बढी भुटानी शरणार्थीहरूलाई, 1 लाख भन्दा बढी, लगभग 1,10,000 होला अमेरिकामा, अरू देशमा क्यानाडामा छ, अस्ट्रेलियामा छ, अरू देशहरूमा छ, विभिन्न देशमा शरणार्थीहरू पठाइएको छ। त्यस बेला त आर्थिक कारोबार गर्नु परेन। अहिले शरणार्थीहरूसँग 5 लाख 10 लाख रुपियाँ मागेर परिचय पत्र दिन्छु भनिराखेको छ। 20 वर्ष 30 वर्ष अगाडि, 30 वर्ष अगाडि, 23 वर्ष अगाडि, 24 34 वर्ष अगाडि, हजुर 34 वर्ष भइसक्यो, 34 वर्ष अगाडि भुटानबाट भागेर शरणार्थी शिविरमा बसेका मान्छेले 5 लाख 10 लाख कहाँबाट ल्याएर दिन्छ? तर 5 लाख 10 लाख नभइकन परिचय पत्र दिन्न भनेर अहिले त्यो धन्दा चलिराखेको छ। गैर भुटानी शरणार्थीलाई 30, 40, 50 लाख रुपियाँ लिएर शरणार्थीको प्रमाणपत्र दिने र अमेरिका पठाउने त्यो धन्दा चलिराखेको छ। सरकारले चलाइराखेको छ यो धन्दा, गृह मन्त्रालयले चलाइराखेको छ यो धन्दा। शरमको कुरा हो। यति नाङ्गो सर्वत्र भ्रष्टाचार शरमको कुरा हो। भ्रष्टाचार यति व्याप्त छ आर्थिक जीवनका हरेक क्षेत्रमा। इन्सुरेन्स, अहिले अर्को भ्रष्टाचारको माइक्रो भनेको छ, त्यसमा माइक्रो इन्सुरेन्स, त्यसमा अर्को भ्रष्टाचार, लाइसेन्स, हरेक लाइसेन्स बिक्रीमा। यति बेला चुनाव हुँदैछ, एक महिना पनि बाँकी छैन चुनाव हुन, आज 5 गते भइसक्यो, एक महिनामा एक दिन कम छ चुनाव हुन। यति बेला सरकार अध्यादेश ल्याउने, यो गर्ने, त्यो गर्ने, पैसा कहाँ कहाँबाट लुट्न सकिन्छ त्यो काम गरिरहेको छ। शरमको कुरा हो। यो काम चलाउ सरकार हो, म्यादी सरकार हो। यसले दूरगामी महत्त्वका निर्णय कुनै गर्न सक्दैन। अहिले कुनै कानुन थप कानुन अध्यादेशबाट ल्याउनु पर्ने आवश्यकता छैन। यो सरकारले कानुन ल्याउने होइन, कानुन बनाउने होइन। यो सरकारले कुनै दूरगामी महत्त्वका निर्णय गर्ने होइन। दैनन्दिन काम चलाउन, खास गरी निर्वाचनमा निर्वाचन आयोगलाई सहयोग गर्नुपर्ने हो। तर यो सरकार अहिले गठबन्धन भन्ने गठबन्धनका दलहरू धाँधली गरेर निर्वाचन गर्ने, जनताको सार्वभौम मताधिकार त्यसलाई खोज्ने, जनतालाई भोट खसाउन नदिने प्रकारका षड्यन्त्र प्रपञ्च गरिरहेका छन्। पैसाको खोलो बगाएका छन् यिनीहरूले र राज्य संयन्त्रको दुरुपयोग गर्ने त्यस कुकर्ममा यिनीहरू लागिरहेका छन्। देशलाई भिडन्ततर्फ लाने त्यस षड्यन्त्रमा यिनीहरू लागिरहेका छन्। देशमा स्थिरता स्थायित्व हुन नदिने त्यो पहिलेदेखि लागे, पहिलेदेखि सेटिङ, अदालत सबैको प्रयोग गरे। अब देशमा स्थिरता स्थायित्व हुन नदिनका लागि, देशमा पारस्परिक सद्भाव जनताका बीचमा हुन नदिनका लागि बुथ कब्जा गर्ने जस्ता, धाँधली गर्ने जस्ता, हरेक कुरामा धाँधली गर्ने, हरेक कुरामा तनाव बढाउने, सत्ता स्वार्थका लागि यिनीहरू देश पनि बेच्न तयार हुन्छन्, अरू कुरा किन गर्ने, जे पनि गर्छन् यिनीहरू। सिँगै देश ढ्वाक्कै लगेर बन्टा चिप्लेभिन्डी टमाटर बेचे जस्तो बजारमा तौलिएर बेच्न नसक्लान्, तर अंश अंश गरेर देश बेच्छन्। अलिकति हिस्सा बेच्छन्, अलिकति अंश बेच्छन्, अलिकति हित बेच्छन्, अलिकति तल पार्छन्, स्वाभिमान बेच्छन्, स्वाधीनता बेच्छन्, सार्वभौम सत्ता बेच्छन्, अंश अंश गरेर बेच्छन्। त्यो खालको स्थिति। त त्यसो भएर हामी सजग हुन जरुरी छ, सक्रिय हुन जरुरी छ र सक्रियतापूर्वक यस निर्वाचनलाई नेकपा एमालेको पक्षमा पार्न जरुरी छ। आन्तरिक असहमति, आन्तरिक चित्त दुखाइ, यसमा मेरो त मन दुखिया छ, चित्त दुखिया छ, यस्तो कुराहरूमा यति बेर अल्मलिनु हुँदैन। कहीँ कतै चित्त दुखेको छ भने मङ्सिर 4 पछि त्यसको छिनोफानो गरौँला, त्यो चित्त कहीँ जाँदैन, त्यहीँ हुन्छ, त्यो ठिकै छ, त्यसलाई पछि सम्झाउँला। बुझ्या छैन भने त्यो चित्तलाई त्यहीँ बुझाउँला। त्यो चित्तको उम्किने, निस्किएर भाग्ने कुनै ढोकासोका केही छैन, त्यो त्यहीँ बसिरहेको छ। कहीँ भागिहाल्ला चित्त भन्ने डराउनु पर्दैन, चित्त त्यहीँ हुन्छ। बुझ्या छैन भने त्यसलाई पछि बुझाए हुन्छ। अहिले हामी एकजुट भएर मन खोलेर, दिल खोलेर, जाँगर चलाएर काम गर्नुपर्छ। दसैँ तिहारका बेला तपाईँ पसल खोल्नुहुन्न भने कहिले चाहिँ व्यापार होला भनेर पसल खोल्नुहुन्छ। असारका बेला किसान अल्छी गर्छ भने कहिले फुर्ती निकाल्छ, अथवा धान पाकेका बेला, बाली काट्ने बेलामा चाहिँ ऊ अल्छी गर्छ र पाकेको बाली स्याहार्दैन भने कहिले फुर्ती देखाउँछ त ऊ? फुर्ती देखाउने बेला त्यति बेरै हो। राजनीतिक कार्यकर्ताहरूले चुनावका बेला पनि अल्छी गर्छन्, उनीहरूमा चुनावका बेला पनि फुर्ती आउँदैन भने, पार्टीमा चुनावका बेला पनि एकजुटता हुँदैन भने कहिले एक हुने, कहिले फुर्ती आउने, कहिले सक्रिय हुने त? त्यसकारण म सबै साथीहरूलाई एकजुटताका साथ, सक्रियताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। अहिले मैले धेरै कुराहरू नराखौँ, मलाई अर्कोतिर जानु छ। त्यसकारण म आज प्रवेश गर्नुभएका साथीहरूलाई फेरि एकपल्ट धेरै धेरै स्वागत भन्न चाहन्छु पार्टीमा।